कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि नमस्कार छ। म तुलसी भारद्वाज निरौला, प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ। हामीलाई टेलिफोन गरिसकेपछि तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा चाहिँ आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत हामीलाई विभोर अधिकारीज्यूले दिँदै हुनुहुन्छ। टेलिफोनमा आउनुहुने साथीलाई स्वागत गर्छौँ। जय होस्, नमस्कार।
हजुर गुरु नमस्ते।
कहाँबाट, कसको बारेमा?
हजुर म यता कपनबेडा लक्ष्मी।
लक्ष्मीज्यू, ओहो, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति
2050
अनि
2 को महिना 6 गते
6 गते जेठ महिना 2050 साल
बिहान 4:30।
बिहानको 4:30 बजे, बिहानको रातिको 4:30 बजे।
हजुर।
जन्मिएको जिल्ला
मकवानपुर।
मकवानपुर भनेपछि नारायणीको मकवानपुर। यो चाहिँ नि 6 गते उज्यालो हुन बाँकी छ, बिहानको 4 बजेर 30 मिनट।
हजुर।
मङ्गलबार गयो, बुधबार उज्यालो हुन बाँकी छ।
हजुर।
मेष राशि हेर्नुहुन्छ?
हजुर।
मेष राशिको तपाईँले अहिलेसम्म हेर्नुभएको राशिको कुरा नाम के हो? चेबाट चेतना,
हजुर।
यस्तै नै हो।
हजुर।
ल ठिक छ, जिज्ञासा के छन्?
समग्रमा सबै कुरा मिलाएर भनिदिनु न।
ल ल लक्ष्मी माताज्यू जय होस्। लक्ष्मी माता भेला गर्नुहोला, कति भेला गर्नुभएको छ? उहाँको टेलिफोन काटिएको छ। अनि यहाँनिर तपाईँको चिनामा आज हामी विशेष गरेर खुसी केमा हुने र आय केमा छ, यो अलग अलग कुराहरू हुन् भन्ने कुरा जोड्ने प्रयास गर्दैछौँ। र कोही कोही मान्छेको चाहिँ खुसी पनि त्यसैमा, आय पनि त्यसैमा हुन्छ र त्यो विशिष्ट काममा पनि रमाउँछ, धन पनि कमाउँछ। अब कोही मान्छे, धेरै मान्छे भनौँ न, अधिक मान्छे चाहिँ खुसी एकातिर हुन्छ, पैसा अर्कैतिर हुन्छ, त्यो मिल्दैन। अनि त्यसो भएर धेरै मान्छेले श्रम गर्ने, खट्ने, खोज्ने, खोजेको खोजे गर्ने यो कुरा चाहिँ रहन्छ, संसारमै रहन्छ है यो कुरा। अब यहाँनिर तपाईँका लागि कुरा के छ भने खुसी सुख भन्ने कुरा चाहिँ चन्द्रमा प्राधान्य रहेछ, मन बहलाउने क्षेत्र अन्तर्गतमा रहेछ। अब आय भन्ने कुरा चाहिँ रुपैयाँ पैसा भन्ने कुरा चाहिँ शनिसँग जोडिएको रहेछ, धातु फलाम। अब मन पर्दैन तरल पदार्थको काम, तरल पदार्थमा पानीमा माछामा हुर्किने जन्तु जनावर, के अरे पानीमा हुर्कने जन्तु जनावरसँग चाहिँ खुसी लाग्छ, तर त्यो चाहिँ तपाईँलाई दोष हुन्छ। ठोस वस्तुमा चाहिँ पैसो छ तपाईँका लागि, त्यसमा पनि धातुमा चाहिँ पैसो छ तपाईँका लागि। यो चाहिँ सुन, चाँदी, तामा, पित्तल, फलाम अन्तर्गतको काम पहिलो पहिलो प्राथमिकतामा। अब दोस्रोमा छ कस्मेटिक आइटम पनि छ, लत्ता कपडा पनि छ, विलासिता पनि, मोडलिङ पनि, गीत सङ्गीत पनि, वाद्यवादन पनि, यता पनि छ छनका लागि, तर मन यतातिर छैन। अनि मन जे कुरामा जागृत भयो, तल्लीन भयो, मन लगाएर काम गर्यो अनि पो पैसो हुन्छ फेरि। अब पैसोको र खुसीको ठेगाना मिलेन, ठेगाना अलग अलग भएपछि त अनि पैसो हुँदैन। यो कुरा महत्त्वपूर्ण हो। त्यस अर्थमा तपाईँले पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्दै, पानीमा आफू रमाउँदै काम गर्ने, कि धातुको कि लत्ता कपडाको विलासिता क्षेत्रको, त्यसमा चाहिँ पैसो छ। यसमा जोड्यौँ हामीले आजको कुराकानी यसरी जोड्ने प्रयास गरेका छौँ। यसमा विशेष कुरा रहेको छ। अब तपाईँका अन्य कुरामा चाहिँ दाम्पत्य जीवनमा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। चिना हेराएर मात्रै बिहे गर्नुहोला। यो मङ्गल भन्ने ग्रह चाहिँ चतुर्थ स्थानको कोठामा यो लग्ने व्यय पाताले चाष्टमे कुजे भनेर यसरी बताउँछ। यो माङ्गलिक दोष बनाएको छ। फेरि नीच छ, नीचलाई दुई गुणित माङ्गलिक भन्छ। फेरि यो कुरालाई पनि विचार गर्नुपर्छ। त्यसर्थमा विवाहमा केही सावधान रहनुहोला। यो अर्को किसिमको कुराकानी हो। र सप्तम स्थानको मालिक ग्रह, श्रीमानको मालिक ग्रह शुक्र ग्रह चाहिँ विदेश भन्ने कोठामा बसेको छ। श्रीमान श्रीमती दुवैजना विदेश जान सक्ने सम्भावना, वैदेशिक सामग्रीहरू ल्याउने अथवा नेपालका देशका सामग्रीहरू विदेशमा लगेर पठाउने, बिक्री वितरण गर्ने यस किसिमका योग पनि तपाईँका चिनामा देखिँदैछन्। यो अर्को कुरा। जीवनमा एक्लो निर्णय नगर्नुहोला। बृहस्पति ग्रह एक्लै बसेको छ यस अर्थमा। 1 2 3 4 5 बुवासँग सोधेर गरेको निर्णय राम्रो हुन्छ। काका बडीबा फुपूसँग सोधेर गरेको निर्णय राम्रो हुन्छ तपाईँका लागि। यो कुरा विचार गर्नुहोला है। नयाँ काम गर्दा ओर्दा यो कुरा विचार गर्नुहोला। मङ्गलबारको दिनमा सादा खाना खाने, मङ्गलबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम जीवनमा कहिल्यै नगर्ने, यो अर्को महत्त्वपूर्ण कुराकानी हो। अनि सँगसँगै तपाईँको राशि मेष हो। मेष राशि भएर मात्रै मङ्गलबार सही भन्न मिल्दैन यहाँनिर तपाईँका लागि। शुक्रबार, शनिबार यी दिन पारेर नयाँ काम, ठुला कामहरू गर्नुभयो भने, साहित्य राएर गर्नुभयो भने राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोड्यौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु, जय श्री राधे।
हजुर, कसको बारेमा?
आफ्नै
जन्ममिति
2060 साल जेठ 28 गते राति 28 गते बिहान हुने बेला 2 बजेर 50 मिनट।
1 27 जाँदै 28 आउँदै जेठ महिना 2060 साल।
हजुर।
कति बजी भन्नुभयो?
दिउँसो 1 बजे, बेलुकाखेरि 1 बजेर 52 मिनट।
राति मध्यरात जस्तो पर्छ, 1 बजेर 52 मिनट। जन्मिएको जिल्ला चाहिँ कहाँ हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा भनेपछि सगरमाथाको ओखलढुङ्गा। यो चाहिँ मङ्गलबार जाँदै थियो, बुधबार आउँदै थियो।
हजुर।
अनि राशि तुला राशिको के भन्दैछ यसले भने नि, रुबाट रु के छ नाम?
तीर्थ छ।
तीर्थ पो छ।
हजुर।
पेपोरारी चित्रा रु रे रोता स्वाति। अनि अब तीर्थ चाहिँ कहाँनिर छ त भन्दाखेरि रु यहाँ भयो, ठ्याक्कै भोलिपल्ट पो हुन्छ कि जस्तो चाहिँ छ, भोलिपल्ट पनि हो कि होइन थाहा छैन। ओहो, फेरि हामीले झ्याप्पै फ्यालेछौँ, अब फेरि राख्नु पर्यो जन्ममितिहरू। 28 गते आउँदै भन्नुभएको थियो अघि, अब 28 गते जाँदै राख्यौँ ल। अब चाहिँ 29 गते आउँदै जेठ महिना 2060 साल रातिको 1 बजेर 52 मिनट भन्नुभयो।
हुन्छ। हजुर।
अनि सगरमाथाको ओखलढुङ्गा भन्नुभयो।
हजुर।
अब तुला राशि चाहिँ तुलै राशि हो, त्यो अर्को राशि अर्को पनि नाम तीर्थ भनेर भन्नुभएको छ। हो, यसो रहेछ नि त, तीर्थ नाम आयो, तर 28 गते जाँदै तीर्थ पराजुली नामबाट फोन आउँछ त हो। यतिखेरै नाम तपाईँकै हो कि अर्कै मान्छेको हो?
अर्कै मान्छे हो।
कसरी नाम जुर्दो त भगवान्ले, कसरी जुराउनु? एकैचोटि तीर्थलाई फोन गर्न लाउनु भएछ भगवान्ले हामीसँग। ठ्याक्कै भाइबरमा बिर्सिएछ यो वाइफाई अफ गर्न, तीर्थ नामबाटै आयो। ल ठिक छ, भन्नु त के छ जिज्ञासा, के छ?
पढाइ अब उसले दाइ कुन व्यवसाय गर्दा ठिक हुन्छ,
व्यवसाय कुन गर्दा राम्रो हुन्छ अनि
अनि विदेश जाँदा कस्तो छ,
विदेश जाँदा? अनि
अनि उसले के जागिर खानुहुन्छ, 12 पढेको हो, त्यो लगायत समग्रमा सम्पूर्ण भनिदिनुहोस् न।
ल हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। जय जय होस्, नमस्कार। अब यहाँनिर कुरा के छ भने नि, पैतृक सम्पत्ति, पिता पुर्खाले आर्जन गरेको सम्पत्ति उसका हातमा कहिले दिने? उसले त्यो सम्पत्तिको किन्ने, पहिला बेच्ने, किन्न त सुरुमा पैसा चाहिन्छ होइन, पहिला बेच्ने, त्यो पैतृक सम्पत्तिलाई बेच्ने, अर्को ठाउँमा किन्ने, फेरि त्यसलाई अर्को ठाउँमा, अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, 4-5 पटक सारेपछि उसको पैतृकभन्दा डबल त्रिबल भइसक्छ। तर सार्नु पर्यो, त्यसैलाई सञ्चालन गर्नु पर्यो, एकै ठाउँ राखिराखेर हुँदैन है। अब उसको हातमा दिनु पर्यो पहिला, उसले पाउनु पर्यो पहिला। अनि पहिलो कुरा चाहिँ मङ्गल भन्ने ग्रह उच्च बसेर बुवाको कोठामा बसेको छ, बुवाको नामबाट उसको नाममा सम्पत्ति आउनु पर्यो। अनि उसले बेच्दै अर्को ठाउँमा किन्दै बेच्दै किन्दै गर्दै गर्नु पर्यो। होइन उसले अलिक बुद्धि पुर्याउँदैन होला भने निगरानीमा, आफैले निगरानीमा गर्दा पनि हुन्छ। पैतृक सम्पत्तिको सञ्चय वा परिवर्तन गर्यो भने राम्रो हुन्छ। यसले चाहिँ शुक्र र बुध दुईवटा ग्रहले विष्णु लक्ष्मी योग बनाएको छ पैतृक सम्पत्ति भन्ने कोठामै, बुवा भन्ने कोठामै फेरि मङ्गल ग्रहले उच्चको अवस्था बनाएको छ। यो जतिको राम्रो कुरा अन्य ठाउँमा कमै कमै छ हो, आमाको रुपैयाँ पैसाबाट चाहिँ स्कुलमा कलेजमा लगानी गर्नुभयो, स्टेसनरी पसलमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। पैसै कमाउने भने अब अहिले भर्खर पढ्नुपर्ने छ भन्ने छ भने चाहिँ होइन, पढ्नका लागि चाहिँ जस्तो शिक्षा क्षेत्र अनि यो यतापट्टिको कमर्स विषय, बैंक वित्तीय संस्थासँग जोडिएर म पछि काम गर्छु भन्ने मानसिकताले अहिले पढिरहँदा हुन्छ, ट्रेनिङहरू लिइरहँदा हुन्छ। विदेश यात्राको पनि योग राम्रो छ। विदेश भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह चाहिँ विष्णु लक्ष्मी योग नै बनाएर बसेका कारणले गर्दा, तर विदेश चाहिँ श्रीमान श्रीमती दुवैजना सँगै पठाइदिनुपर्छ, किनभने श्रीमतीको कोठाको मालिक ग्रह पनि त्यही शुक्र हो, विदेशसँग जोडिएको छ र सञ्चित धनसँग जोडिएको छ। ऊ विदेश गयो भने उसैले कमाएको रुपैयाँ पैसाबाट सञ्चित धन भनेको जग्गा जमिन जोड्न सक्ने प्रबल सम्भावना छ। तर यहाँ तर भन्ने कुरा जोडियो, विदेश भन्ने कोठामा खाली छ वा त्यहाँ अन्य ग्रहहरू छैनन्, त्यसो भएपछि पहिलो पटक विदेश यात्राको प्रयास चाहिँ बिग्रन्छ कि भन्छ, अलिकति पैसै फस्छ कि भन्छ, वा पहिलो पटक विदेश गएर बसेको ठाउँमा त्यति राम्रो हुँदैन कि भन्छ। त्यसो हुनका लागि भारत, चीन, बङ्गलादेश, यता हाम्रा नजिक नजिकका देशहरू छन्, यी मध्येमा एउटा कुनै पनि देश जानु, बस्नु, बासै बस्नु अनि आउन सक्नुभयो भने यो विदेशको दोष गयो। वा हे भगवान क्या हो कसो म जान्दिनँ, राम्रो गरिदिनु होला भनेर भगवानलाई सम्झेर हैन हनुमान चालिसा, हनुमान मन्त्र, पञ्चमुखी हनुमानको पूजा पाठ गरेर अनि विदेश पठाउनु भयो भने राम्रो हुन्छ। कोही मित्र टेलिफोन हुनुहुन्छ, जय होस्, नमस्कार।
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँबाट हजुर,
हजुर म यहीँ काठमाडौँबाटै सर।
कसको बारेमा अहिले?
मेरो सानो बच्चा नातिनीको बारेमा यसो हेर्नलाई भनेको सर। गुरु
जन्ममिति
जन्ममिति 2078 12 महिना चैत्र 27 गते आइतबार।
27 गते चैत्र महिना अनि 2078 साल हो, आइतबार हो। समय
आइतबार बेलुकी 7:20 बजे।
बेलुकाको 7 बजेर 20 मिनट, जिल्ला
7:20। हजुर, जिल्ला ललितपुर।
ललितपुर। ल ठिक छ।
अनि त्यो दिन रामनवमी रहेछ गुरु।
हो,
हजुर,
कर्कट राशि छ अनि
राशि कटकट। हजुर हजुर
राख्दैछौँ हामी चैत्र शुक्ल नवमी, भगवान रामको जन्मदिनको दिनमा जन्म पाउनु एकदम राम्रो कुराकानी हो।
हजुर
होबाट नाम हो,
हजुर होबाट सर।
होम के नातिनी भन्नुभएन, होमकला
नातिनी। हजुर होबाट उसको राशि नाम।
हो, होबाट आउँदो रहेछ।
हजुर हजुर सर।
अनि के छन् जिज्ञासाहरू?
हजुर त्यसको अब त्यो राशिफलहरू यताउति त्यसको भविष्यबारे के कसो होला होइन, त्यो केही थाहा छैन कुरो भयो, अनि त्यही भएर यसो बुझौँ भनेर सर।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। यहाँनिर कुरा रहन्छ, उत्सवमा उत्सव थपिनु भनेको प्लसमा प्लस भयो नि त। उत्सवमा उत्सव भयो भनेपछि ठ्याक्कै थपियो, महाउत्सव भइदियो। घरमा रामनवमीको विशेष अवसर हुन्छ, त्यही दिन बच्चा बच्ची जन्मिए विशेष राम्रो। जस्तो दसैँको टिकाको दिन अथवा कृष्ण जन्माष्टमीको दिन, कुनै पनि उत्सव, तीजको दिन, कुनै पनि उत्सवमा चाहिँ व्यक्ति थपिनु बढी मात्रामा राम्रो वा जन्मोत्सव पर्नु राम्रो, राम्रोमा झन् धेरै राम्रो। तर उत्सवमा व्यक्तिको मृत्यु हुनु चाहिँ अलिक बढी नराम्रो। जस्तो मानौ कोही व्यक्तिको दसैँको टिकाको दिनमा कोही मान्छे बितेर जानुभयो भने त्यो घरमा त दसैँको टिकाको दिन हरेक वर्ष श्राद्ध पर्यो नि, कहिल्यै त्यो घरमा टिका लगाउन पाइएन नि एक पुस्ताभरि, भनेपछि बढी नराम्रो। त्यो उत्सव मनाउन पाइएन नि कुनै पनि उत्सव, रामनवमी होस्, लक्ष्मी पूजा होस्, लक्ष्मी पूजाको दिनमा भगवानको पूजा गर्ने दिनमा चाहिँ घरमा श्राद्ध पर्यो भने अथवा भोलिपल्ट मान्छे बित्यो भने लक्ष्मी पूजाको दिनमा एक छाकी पर्यो भने होइन, हुन्छ नि। उत्सवको बेलामा, कुनै पनि उत्सवको बेलामा शोक पर्नु चाहिँ धेरै नराम्रो। सामान्य दिनमा पर्दा सामान्य, जन्मिँदा पनि सामान्य, मृत्यु हुँदा पनि सामान्य, तर उत्सवमा चाहिँ यसरी जन्मनु बढी मात्रामा राम्रो हो। हामीले यति कुराकानी जोड्यौँ। राम भगवानले को जन्मदिन हामीले रामनवमी मनाउँछौँ, कृष्ण जन्माष्टमी मनाउँछौँ, बुद्ध पूर्णिमा मनाउँछौँ, यी भगवानहरूका जन्मदिन तिथिका आधारमा मनाउँछौँ भने तपाईँ हाम्रो पनि जन्मोत्सव तिथिका आधारमा मनाउनु श्रेयस्कर हुन्छ, बढी मात्रामा हुन्छ। हामी देवताका सन्तान हौँ भन्ने मानसिकता राखेका व्यक्तिहरूले तिथिमा मनाउनु राम्रो हुन्छ। होइन, हामी त बाँदरका सन्तान हौँ भन्ने व्यक्तिहरूले, बाँदर हाम्रा पुर्खाहरू हुन् अरे, विकासवादको सिद्धान्तले त्यही भन्छ भन्ने व्यक्तिहरूले गतेमा मनाउँदा हुन्छ। यो कुराकानी राख्यौँ। अब यहाँनिर कुरा के छ भने नानीको खुसी हुने क्षेत्रमा IT, information technology, यसमा विशेष खुसी हुन्छ। अब आय भन्ने कुराकानी चाहिँ यहाँनिर विद्या पनि त्यही रहेछ, ल ठिक छ है। अब कर्म पनि त्यसै त्यसैतिर जाँदो रहेछ, ल ठिक छ। यसमा केही केही हदसम्म आय र कर्म र खुसी र विद्या यति जोडिएपछि त राम्रो भइहाल्यो। अब आयो कुरा अहिले भर्खरै जन्मेकी नानी हुन्, उनका लागि दोष के छ, कसो छ, स्वास्थ्यमा कस्तो छ, यो पनि हेर्ने प्रयास गऱ्यौँ। जस्तो शनि महादशा अहिले चल्दै रहेछ, शनि र धानिया, ल ठिक छ, यसमा खास नकारात्मक अवस्था छैन, राम्रै राम्रै कुराहरू छन्। अब अहिले चन्द्रमा 4 को अङ्कमा, बुध र राहु दुईवटा ग्रह सँगै बसेछन्, सूर्य र बृहस्पति सँगै बसेछन्। जीवनमा नानीको नाममा सवारी साधन, लामो यात्रा गर्दाखेरि एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। सवारी साधन किन्दाखेरि उनको नाममा जीवनभर नकिन्दा राम्रो हुन्छ र लामो यात्रामा जाँदाखेरि उनका लागि साइत हेरेर मात्रै यात्रा गर्नु राम्रो हुन्छ। यो अर्को कुराकानी हो। शनि र मङ्गलको युतिले अङ्गारक दोष बनाएका कारणले गर्दा यो कुरा विशेष अपनाउनु होला। अन्य कुरा सामान्यतया ठिकै छन्। यति कुराकानी जोड्यौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार,
हजुर नमस्कार।
कसको बारेमा अहिले?
हजुर श्रीमतीको
उहाँको जन्ममिति
2044 साल
44 अनि
4 महिना 4 गते।
4 गते 4 महिना 2044 साल भन्नुभयो।
हजुर।
अनि समय
बिहानको 9:30 बजे।
बिहानको 9 बजेर 30 मिनट। जन्मिएको जिल्ला
पाल्पा।
पाल्पा भनेको लुम्बिनी पर्छ। अनि राशि अहिलेसम्म उहाँको मेष राशि, ल ठिक छ।
हजुर।
सोमबारको जन्मबार पर्दो रहेछ।
हजुर।
अनि के छन् जिज्ञासाहरू?
समग्रमा भनिदिनु न, अलि जिद्दी पनि छ।
के पनि छ?
जिद्दी।
जिद्दी, ती कुरा त चाहिन्छन् नि, नभए त श्रीमानले हेपिहाल्छन् नि।
हजुर।
हुन्छ, सुन्दै गर्नु होला। जय जय होस्, जय जय होस्। होइन, सोझो सिधा भयो भने त होइन, सोझो सिधा चाहिँ रुखलाई पनि सुरुमै काट्छन् अरे अरूले, होइन? अलिक बाङ्गा टिङ्गा भयो भने अलिक रहन्छ अरे। हामीले यहाँ मजाक गऱ्यौँ। तपाईँको श्रीमतीको जन्ममितिले यो माङ्गलिक दोष एउटा बनाएको छ। यसले सनक्क सन्किने, रनक्क रन्किने, गमक्क गम्किने, फनक्क फन्किने, बेलामा हो कि कुबेलामा हो थाहा नपाउने भन्ने कुरा चाहिँ छ। यसलाई दुवैजनाको चिना हेराएर कति गुण मिलेको छ, के केमा मिलेको छैन, त्यो नमिलेको कुरालाई सपार्न के गर्नुपर्छ, यसो उपचार भनेको पूजापाठ, हे भगवान के हो कसो हो थाहा छैन, अब फेर्न मिल्दैन, अब यिनैलाई यसो राम्रो बनाइदिनु होला, अब यिनको अथवा म परिवर्तन हुन सकौँ, यिनलाई परिवर्तन बनाउन सकिन्छ सकिँदैन थाहा छैन, यति लामो वर्ष भयो, अब म चाहिँ परिवर्तन कसरी हुनु पर्यो हे भगवान भनेर भगवानलाई सम्झिने कुरा त त्यही नै हो, अरू त उपाय छैन, होइन? अब अर्को कुरो के छ भने नि, भाग्यको मालिक ग्रह नीच रहेछ उहाँको। भाग्य भन्ने कोठाको मालिक ग्रह नीच भयो भने त्यो सन्कीपन, झन्कीपन, होइन, गम्कीपन, फन्कीपन, सनक्क सन्किने, गमक्क गम्किने, फनक्क फन्किने र गमक्क गम्किने भन्ने पनले गर्दा भाग्यमा त्यसले दिमाग खराब गर्छ। भाग्य भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह चाहिँ नीच भएर बसेका कारणले गर्दा हामीले यो कुराकानी जोड्दैछौँ। त्यसको उपचार गर्नै पर्छ। यो उहाँको लागि हो, जीवनभरका लागि हो। मङ्गल ग्रह नीच भएर मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, मठ मन्दिर जाने, दान दक्षिणा गर्ने, सेवामुखी काम गर्ने, धर्म कर्म गर्ने, धर्म सङ्ग्रह गर्ने, व्यापारको काम नगर्ने, लगानी काम नगर्ने, नयाँ मान्छे भेटेर चाहिँ के के नगरौँला भनेर सुरुवात नगर्ने, नयाँ व्यापार व्यवसाय सुरु नगर्ने। मङ्गलबारको दिनमा खर्च, व्यय, दुःख भनेर बताएको छ है। यो मङ्गल नीच भएका कारणले गर्दा, यो व्यय भन्ने कोठामा पसेका कारणले गर्दा रातो चिज हुर्काउने बढाउने, तितो चिज पनि हुर्काउने बढाउने खाने, हप्तामा एक दिन तितो केही चिज करेला होस् जे होस् खाने गर्नुभयो भने राम्रो हुन्छ। यहाँ हामीले विभिन्न किसिमको उपचार पद्धति बताइरहेका छौँ। भगवानको पूजा सेवादेखि लिएर छ। सेयर बजारमा लगानी गर्दा हुन्छ, व्यापार व्यवसाय गर्दा हुन्छ, जागिर ठिकठिकैको अवस्थाको छ। अनि सँगसँगै शनि 8को अङ्कमा शत्रुको घरमा, मङ्गल 4को अङ्कमा चन्द्रमाको घरमा। ओहो, यहाँ रहेछ त एउटा कुरा, भाग्य भन्ने कोठाको मालिक व्यय भन्ने कोठामा र व्यय भन्ने कोठाको मालिक भाग्य भन्ने कोठामा स्थान परिवर्तन राजयोग भन्छ। फेरि यहाँ अघि हामीले भाग्यको मालिक गएर व्ययमा गएर निचे बसेछ खराब छ भनेर भन्यौँ, तर यहाँ अर्को आएछ, यहाँ राजयोग खराब भए पनि आउँदो रहेछ, यहाँ कुरा त आउँदो रहेछ है। राजयोगको कुराकानी हामी भन्छौँ। राजा मरेपछि मात्रै युवराजलाई राजा बन्न पाइने सुविधा हुन्छ। कुनै दुर्घटना हुनुपर्छ, राजा मर्नुपर्छ अनि मात्रै उसको बलवत्ता क्षमता आउँछ। तपाईँको पनि राजयोग छ, केही घटना दुर्घटना परिघटना केही उकुसमुकुस हुनुपर्छ अनि निस्किन्छ भित्रबाट, भाग्य चम्कन्छ तपाईँको पनि। अब जग्गा जमिन साटासाट गर्ने पनि एउटा हुँदो रहेछ है। बृहस्पति र चन्द्रमा गुरुचान्द्री योग छ। शिक्षा क्षेत्रको लगानी पनि राम्रो हुन्छ। दशा हेरौँ है त, अहिलेको समयमा दशा कस्तो चल्दैछ र त्यो दशाको उपचार पद्धति के गर्नुपर्छ त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ। राहु दशा चल्दै रहेछ। राहुभित्र अहिले के चलो भने शुक्र दशा चल्दैछ। राहुमा शुक्र, ल ठिक छ। राहु महादशामा शुक्र अन्तर्दशा चल्दा हुन्छ के र गर्नुपर्छ के, शास्त्रले बताउँछ कसरी। हामी शास्त्रोक्त विधिबाट कुराहरू राख्ने प्रयास गर्छौँ। के भन्छ भने तपाईँका लागि अहिलेका लागि विदेशा वाहन प्राप्ति छत्र चामर सम्पद रोगारी बन्धुभीति स्यात् शुक्रे राहु दशान्तरे। राहुको दशामा शुक्रको अन्तर्दशा परेमा विदेशबाट वाहन प्राप्ति हुन्छ, छाता चामर सम्पदा प्राप्त हुन्छ, तर रोग र शत्रुको भन्ने डर रहन्छ भनौँ। अहिलेका लागि रोग लाग्न सक्छ चाहिँ भनौँ। यस्तो अवस्थामा के गर्ने? फेरि शास्त्रले बताएको छ दुर्गा लक्ष्मी जपम कुर्यात, दुर्गा देवीको र लक्ष्मी माताको जप गर्नु अरे, तत सुखमवाप्नुयात, यति भएपछि सुख प्राप्त हुन्छ। बृहत पाराशर होरा शास्त्रको 56 अध्यायको 59 श्लोकले आधिकारिक रूपमा अहिलेका लागि तपाईँको श्रीमतीका लागि उपचार बताएको छ। यति कुरा गर्नुभयो भने अरू धेरै कुरा सोध्नै पर्दैन। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ। जय होस्, नमस्कार।
हजुर नमस्कार गुरु।
हजुर तपाईँको
हजुर
भन्नु न,
म मेरो आफ्नो बारेमा हेर्न चाहन्छु गुरु।
जन्ममिति भन्नु न।
जन्म मिति 2056 साल
अनि
8 महिना 16 गते।
16 गते मङ्सिर महिना 2056 साल,
हजुर।
अनि
अनि बार बिहिबार दिउँसोको 4:30 मा।
दिउँसोको 4 बजेर 30 मिनट,
हजुर।
दिउँसोको 4 बजेर 30 मिनट, 16 बजेर 30 मिनट। जन्मिएको जिल्ला
धादिङ।
धादिङ। अनि राशि तपाईँ कन्या राशि हेर्दै हुनुहुन्छ, बिहिबारको जन्मबार हो।
हजुर
ल ठिक छ। मङ्सिर हजुर
गुरु। अब मेरो व्यापार व्यवसाय राम्रो होला कि जागिर चाहिँ राम्रो होला कि, अनि पढाइ चाहिँ एक बिचमा स्थगित भएको थियो, फेरि त्यसलाई लगातार उ गर्नलाई छु, अनि के कस्तो होला, अनि ग्रह दशाहरू सबै बताइदिनु है।
ल सुन्दै गर्नुहोला। तपाईँको मङ्गल ग्रह भाग्य भन्ने कोठामा बसेको छ, 10को अङ्कमा उच्चको, 10को अङ्कमा मङ्गल उच्च हुन्छ। यसले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्नु तपाईँको भाग्य चम्कन्छ भन्छ। अर्को छ शनि ग्रह एउटा छ, यो चाहिँ विदेश भन्ने कोठामा निच भएर बसेको छ। कोठा विदेश हो, खर्च हो, बृहस्पतिसँग बसेको रहेछ, यसले अलिकति खराब गर्छ। अल्छी हुनुहुन्छ तपाईँ। यसो दुई चारजना भेला गरेर यी चाहिँ अलिक विशेष अल्छी हुन् भनेर तपाईँलाई पुरस्कार दिनुपर्छ अल्छीको नाममा है। यो अल्छीले कतिको उपलब्धि दिन्छ भन्ने कुरा आफैले विचार गर्नुहोला। तपाईँभन्दा जागरी मान्छेहरू तपाईँका क्षेत्रमा खुब धेरै छन्, यो कुरा विचार गर्नुहोला। शनिको मन्त्र, कालो जन्तुको सेवा। अब यहाँनिर कुरा आउँछ, कालोसँग एउटा जाँगर हुन्छ, विशिष्ट किसिमको जाँगर हुन्छ। पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर। कमिला हिँडिरहन्छन्, काम गरिरहन्छन्, थपक्क बसेको, सुतेको, हाई गरेको होइन, आराम गरेको हामी देख्दैनौँ, देख्दै देख्दैनौँ। कमिला त्यसरी बस्दै बस्दैन, हिँडेको हिँडै गर्छ। देख्दाखेरि उसको घरभित्र त बस्ला कि के गर्ला थाहा छैन होइन, तर हामीले देख्दा ऊ हिँडिरहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ। कालो कालो गोरु सेतो गोरु सँगै जोत्ने हो भने सेतो गोरु थुचुक्क बस्छ, कालो गोरु हिँड्छ, मजाले काम गर्छ। तपाईँ हामी पनि गोरा व्यक्ति र काला व्यक्ति, हाम्रो देशमै पनि काला काला शरीरको बनावट, छालाको बनावट कालो हुन्छ, घाममा श्रममा गर्न सक्नुहुन्छ, दिनभरि खट्न सक्नुहुन्छ होइन। कालो तपाईँको जागरलाई जगाउनका लागि हामीले यो कुराकानी जोडिरहेका छौँ होइन। अथवा एकजना गोरालाई र एकजना हप्सीलाई म्याराथन, लङ म्याराथनमा 20-25 किलोमिटरदेखि लिएर 50, 100, 200 किलोमिटर कुदाइदिने हो भने सम्भवतः हामीले बुझेका छौँ, खेलकुद अलिअलि दिमागमा राखेका छौँ भने त्यो शारीरिक कसरत गर्ने कुरामा काला जाति वा हप्सीहरूले खुब धेरै स्वर्ण पदक, गोल्ड मेडलिस्ट प्राप्त गर्न सक्ने सम्भावना राखेको छ र त्यस्तो किसिमको हामीले सुन्छौँ। र तपाईँले पनि कालो जन्तुको सेवा गर्ने, आफूलाई जाँगर बढाउनका लागि कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कालोको जन्तुको सेवा गर्ने, आफूलाई जागरी बनाउनु पर्यो, पहिलो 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 काम, अनि मात्रै अगाडि बढ्न सक्छ है। अर्को कुरा रहन्छ, जागिर पनि ठिकै छ, व्यापार पनि ठिकै छ, जग्गा जमिन विशेष विशेष राम्रो हो होइन, त्यसैलाई साटफेर गर्ने। सानीमा मामासँग मिलेर ब्याङ्क, वित्तीय संस्था, सेयर बजारमा पनि लगानी गर्न सक्नुहुन्छ। जागिरमा पनि ठिकै छ, विवाहमा एकदम राम्रो छ, विवाहभन्दा पछाडि भाग्य चम्कन्छ, त्यो पनि एउटा राम्रो कुरा रहेको छ। किनभने विवाह भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह चाहिँ उच्चको रहेको छ, विवाह पछाडि मात्रै त्यो उच्चको फल आउँछ। फेरि भाग्य भन्ने कोठामा यो कोठाको पनि कुराकानी हामी जोड्दैछौँ। यति गर्नु न, शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, ओम, यो मन्त्र पढ्नु, पिपलको बोटमा पानी चढाउनु, यो राम्रो हुन्छ। जय होस्, नमस्कार।
हजुर गुरु नमस्कार।
कसको बारेमा?
हजुर मेरो छोरीको बारेमा।
जन्ममिति
हजुर 2062 5/10 गते
10 गते, महिना कति भन्नुभयो?
भदौ।
भदौ महिना 2062 साल। ओहो हो, 2000 लेख्नुपर्ने हो, 2062। अनि यो चाहिँ शुक्रबार छ।
हजुर
समय
समय 3:55।
दिउँसो
हजुर दिउँसो 3:55।
3:55, 4 बज्न 5 मिनट बाँकी। फेरि गल्ती भयो हो, यहाँनिर किन यसो हुँदैछ? अनि जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ जिल्ला। ल ठिक छ। 62 साल भदौ महिना 10 गते शुक्रबार दिउँसोको 3:55 काठमाडौँको जन्म समय। वृष राशि,
हजुर
वृष राशि। ल ठिक छ। भाद्र कृष्ण अष्टमी हो, भगवान श्री कृष्णको जन्माष्टमी रहेछ।
हजुर हजुर।
आज के हुँदैछ? अघि रामनवमीमा जन्मनु हुने एकजना को आउनुभएको थियो, अहिले कृष्ण जन्माष्टमीमा। जय होस्, भगवानहरूको जय होस्। भन्नु के छ जिज्ञासा?
उसको पढाइको बारेमा होइन, अनि अब पढाइ अहिले उसले साइन्स लिएर पढिरहेको छ, पछि कस्तो होला के होला भनेर, पछि पढाइ कसरी।
ल सुन्दै गर्नु होला। जय जय होस्, जय होस्, जय होस्। अब यहाँनिर कुराकानी आउँछ, कुण्डलीमा नि पढाइ भन्ने कोठामा मङ्गल ग्रह बसेको छ, स्थान दोष करो भौम भन्न सक्छ। मङ्गलबारको दिनमा यसो मठ मन्दिर दर्शन अथवा मन्दिरमाबाट ल्याएको प्रसाद खान दिने वा टिका लगाइदिने, यो केही न केही गर्नु होला। यसले एक किसिमको राम्रो गर्छ। धेरै दोष त होइन, सामान्य दोष हो। फ्याट्टै पढाइकै बारेमा अब अहिले हेर्ने भनेको मूल विषय नै पढाइ हो। त्यसो भएका कारणले गर्दा हामीले त्यो भन्यौँ होइन। शुक्र ग्रह नीच छ, चन्द्रमा ग्रह उच्चको छ, यो अर्को किसिमको कुराकानी हो। सुखको मालिक ग्रह बृहस्पति हो, बृहस्पति ग्रह 6 को अङ्कमा बसेको रहेछ। ल ठिक छ। साइन्स भन्नुभयो, साइन्स अन्तर्गतमा कता जाने भन्ने सङ्केत गरेको छ। साइन्स अन्तर्गतबाट पनि यता चिकित्सा क्षेत्र मेडिकल साइन्स पट्टि भयो भने अझ बढी राम्रो हुन्छ। त्यसभित्र पनि सर्जरीमा पनि हुन्छ, गाइनोमा नजानु होला होइन, यतापट्टि जाँदाखेरि बरु ट्रमामा जाँदा हुन्छ, सर्जरीमा हुन्छ, यतापट्टि ठिक छ। मुटु हृदय कार्डियोलोजिस्टमा पनि अत्यन्त राम्रो छ। हामीले यतापट्टि साइन्सभित्रको, यता चिकित्सा क्षेत्रभित्रको अनि भित्र अझै भित्र पुर्यायौँ।
के छ मानसिकता, कतापट्टि जाने कुरा छ, त्यो कुराकानी हो। इन्जिनियरिङ ठिकै ठिकै हुन्छ, IT पनि ठिक ठिकै मात्रै हुन्छ, त्यस्तो धेरै राम्रो होइन, किनभने अष्टम स्थानमा फँसेको छ शनि ग्रह, त्यो भएका कारणले गर्दा यो विषय त्यति राम्रो छैन। अघि हामीले हृदय रोगसँग जोडिएर सूर्य ग्रहले राम्रो भन्छ र सूर्य ग्रह 5 को अङ्कमा स्वगृही भएर बसेका कारणले गर्दा, भाग्य भन्ने कोठामा बसेका कारणले गर्दा यो विषय चाहिँ अझ बढी राम्रो हो। विद्याको कोठामा चाहिँ मङ्गल ग्रह बसेका कारणले गर्दा यतापट्टि चिकित्सा क्षेत्र, मेडिकल साइन्स अधिक मात्रामा राम्रो हो, यसरी बताएका हुँ है। यति कुराकानी जोड्यौँ, अरू ठिकै छ, राम्रै छ है। अब विदेश यात्रा पनि ठिकै छ, पहिलो प्रयास बिग्रन्छ, ल ठिक छ, ल जय जय हो, जय जय होस्। अब बिदा माग्ने बेला भयो, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 24वटा एफएम स्टेसनमा हाम्रा कुराहरू बज्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा बजाउन दिन्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। र सामान्यतया हामी 90% फोन उठाउँदैनौँ, भ्याउँदैनौँ र हामीलाई म्यासेज छोड्नुहोला, भाइबर लेख्नुहोला, वाट्सएप लेख्नुहोला। हामी भ्याएको बेलामा आज भोलि पर्सिसम्ममा रिप्लाई गर्छौँ, 100% रिप्लाई गर्छौँ, तर टेलिफोन उठाउन भ्याउँदैनौँ। बेला बेलामा आइरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ, आफ्नो आफ्नो विषयको चलिरहेको हुन्छ। यति कुराकानी जोड्यौँ। विभोर अधिकारीज्यूलाई धन्यवाद, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। हाम्रो एउटा व्यावसायिक कम्पनी हो यो र सँगसँगै हामी सामाजिक काममा संलग्न रहेका छौँ। सामाजिक काम गर्न चाहनुहुन्छ, अगाडि बढौँ, सँगै बढौँ भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी अपाङ्गता भएका साथीहरूसँग मिलेर काम गर्दैछौँ। सँगै जाउँला, भेटौँला, कुराकानी गरौँला, के के गर्न सकिन्छ सल्लाह गरौँला। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।